यो उदयपुर गाईघाट त्रिजुगा नगरपालिका वार्ड नम्बर 10 सचेतना टोल संस्था
भेटघाट चोक
भेटघाट चोक नजिकै तपाईँको चाहिँ विशेष गरेर यो सानो सहरी खानेपानीको पाइप चाहिँ फुटेको हुँदाखेरि यहाँ पानीको समस्या भएर चाहिँ अहिले यो पाइपभित्र फुटेको हुनाले पाइप ठुलो पाइप झिकेर यहाँनिर जडानको लागि यहाँनिर हाम्रो भाइले मिहिनेत गरिराख्नु भएको छ। यो पाइप चाहिँ अब तपाईँको विशेष गरेर ठुलो पाइप भेट्नै पर्ने हुन्छ। भेटेर भनेदेखि त्यहाँको जुन घरमा लगेको पाइपको त्यो जुन फ्रिबिल चाहिँ शाखा पाइप चाहिँ भाँचेको हुनसक्छ। त्यसले गर्दा पानी यताबाट निक्लेको कारणले यो फेरि माथिबाट पिच पऱ्यो, तपाईँ पिच मुनिबाट चाहिँ पिच नभत्काउने तरिकाले यहाँ होल खनेर चाहिँ यसरी यो नालीको चाहिँ बरु यतापट्टि भाग फुटाएर हामीले यहाँ भाइले एकदम मिहिनेत साथ गरिराख्नु भएको छ। हेर्न सक्नुहुन्छ के भने यस्तो छ खानेपानीको समस्या। विश्वको दोस्रो जलस्रोतको धनी देश नेपाल त भन्छ, नेपाल भए तापनि तपाईँको खानेपानीको चाहिँ बडो समस्या छ यहाँनिर। र यहाँ दुःख मिहिनेत गरिराख्नु भएको छ। अहिले भेटेको छैन नि, होइन भाइला? भेटेको छैन नि।
के को भेट्नु त यस्तो छ।
र यो खानेपानी पाइपको फ्रिबिल भेट्नुको लागि निकै मुनि डाउन होल खन्नुपर्ने भएको अवस्था छ। र यो पाइपलाई भेट्नु निकै टाइम लाग्ने भयो, निकै गहिरो खनिसकेको छ।
हेर बिजोग पो हुने भयो त हौ घन्टी।
के गर्नु यस्तो खन्नु पऱ्यो, गर्नु पऱ्यो होइन।
यस्तो गाँठ्यो।
यो दुलो पनि सानो भएछ, काम गर्नु अलि अप्ठ्यारो भयो। अब फेरि यो के अरे तलको पाइप त्यो फ्रिबिल झिकेपछि त्यहाँनिर रेन्ची घुम्नुलाई त ठाउँ चाहियो, फेरि बडो समस्या हुनेछ।
त्यही त नि,
ठुलो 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 खन्दाखेरि माथिको त्यो फेरि यो माथिको त्यो झर्ला जस्तो लाग्छ मलाई, के अरे यो पिच भाँचिँदैन, भाँचियो भने त खत्तम हुन्छ फेरि।
चिन्ता भाँचिँदैन, तर यसलाई भेटाउनै गाह्रो पर्ने हो।
र विशेष गरेर यो खानेपानीको पाइप पनि पहिले नै अलिकति इन्जिनियरिङ ओभर सेयरिङ गरेर चाहिँ तपाईँको चाहिँ अलिकति मजाले अध्ययन र अनुसन्धान गरेर विशेष गरेर यो नालीदेखि यो पिचबाट भन्दा पनि यो नालीभन्दा बाहिर राखिदिएको भएदेखि आज यो अवस्था आउँदैन। यो पिचलाई पनि अब समस्या पर्ने भयो। अब किनभने यो तपाईँको यसरी के अरे होल खनिसकेपछि यता मुनिबाट जति माटो र ढुङ्गा खाँदै पनि भोलि ठुलो गाडीहरूले आएर अलिकति छेउमा अलिकति टेकिदियो भने टायरले गर्दाखेरि यो क्याच्चै भाँचिने सम्भव हुन्छ र त्यो पनि समस्या भयो। तर पनि जे होस् अब गर्नै पऱ्यो अब होइन, पानीको लागि त अब जडान गर्नै पऱ्यो, घरमा लानै पऱ्यो पानी। त्यसले गर्दा यहाँनिर थोरै तपाईँहरूसँग यो छोटो भिडियो बनाउँदै तपाईँहरूबाट अहिले म लगभग बिदा हुन चाहेँ। हस्, धन्यवाद।